Hello guys, welcome to my channel, back to my channel. After long time हामी चाहिँ चट्ट पाथिभारा मन्दिर दर्शनको लागि जाँदैछौँ ताप्लेजुङ। केटाहरू चट्ट रेडी भइसकेको छ। हामी अहिले हिँडेमा छौँ। Let's चाहिँ हामी अब बसन्तपुर पुगेपछि सुरु गर्छौँ। तिमीहरूले देख्न सक्नुहुन्छ गाइस, चितुवा बजार। यहाँ चुच्ली भाइ ओ राइडर बो एक दुई तिन म हामी हो ओ साथी हो। यो चाहिँ चितुवा बजारको टोपी हो गाइस। चलपल दिँदै चलपल। बसन्तपुरको बजार छिरिसकिएको छ गाइस। अब हामी एक सेकेन्ड एक मिनटमा हामी बसन्तपुरको बजार छिर्दैछौँ। यहाँबाट चाहिँ दुईवटा बाटो छ जाने चाहिँ, एउटा तिनजुरे नै, दुइटै तिनजुरे नै हो। तर हामी बजार छिर्नुपर्ने भएकाले बजार छिर्ने कुरो हुँदैछ गाइस। जाडो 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 जाडो। यो चाहिँ चुम्लुङ पार्क जाने बाटो हो गाइस। थाहा छैन भने तपाईँहरूलाई आउँदा यहाँबाट छिर्नु होला। देख्न सक्नुहुन्छ बसन्तपुरको माहौल। यहाँ पनि तिन टोले छिरेको छ। अब म मोबाइल पसल खोज्नुपर्ने हुन्छ, मैले एउटा माउन्ट किन्नुपर्ने हुन्छ। नेपाल सहयोग लालीगुराँस बसन्तपुरको गाइस बजार देख्न सक्नुहुन्छ। कुहिरोले मस्त ढाकेको बजार। यहाँ पनि बजार खोलेको रहन्छ गाइस। माउन्ट किन्ने सपना सपनै होला जस्तो छ गाइस। चिसो ठाउँ भएकाले मान्छेहरू उठ्न अलिक गाह्रो भएको जस्तो देखिन्छ यहाँ गाइस। गाइस गाइस भन्दा भन्दै कति गाइस भन्नुभयो भन्छ यसले भन्ने जस्तो लाग्छ होला। अब यस्तै छ बानी गाइस। ल फाइनली लालीगुराँस अगाडि टलक्क टल्केको। ओ मोबाइल पसल हेर, अफ the best बाटो हो गाइस यो पहाडी एरियाको म्याग्लुङको बाटो भनेको एकदम छुरा बाटो हो गाइस। माउन्ट चाहिँ किन्न पाइएन गाइस, के गर्नु, माउन्टको चक्करमा केटाहरूले मलाई 100 लङ्का छोडिसकेका छन्। झर्ना अनि ताल म्याग्लुङ बजार, झर्ना अनि ताल बाटो बब्बाल, बसन्तपुर निखिल दाई, म्याग्लुङ चाहिँ राजेश हमाल। ये गाइस, let's म्याग्लुङको रोडमा हाँसो छ ओठमा। लड्छु होला गाइस म, एउटा हातले बाइक कुदाउँदै एउटा हातले भिडियो बनाउँदै हिँड्दैछु गाइस। यो ढलमा छिरेँ भने चाहिँ फेरि बेपत्ताको दुःख पाइन्छ गाइस। ल देख्न सक्नुहुन्छ म्याग्लुङमा कतिवटा झर्ना खोला छ। दूर इन पहाड़ियों में कुत्तो बसता है, जहाँ जन्नत का रास्ता है। देख्न सक्नुहुन्छ गाइस यो सब भ्यू। तेरे बिना बेसुवादी बेसुवादी। गाइस माउन्ट चाहिँ पाइएन, दुःखको कुरो। माउन्टले गर्दा म बाटो भुलेर झन्डै केटाहरूले मलाई बेपत्ता बनायो, झन्डै छोड्यो। देख्न सक्नुहुन्छ म यहाँ लुत्रुकै भइसकेको छु। यो के पऱ्यो हो, के पऱ्यो हो, पानी परे जस्तो नि देख्दिनँ, के हो के हो गाइस। देख्न सक्नुहुन्छ। आयो केटाहरू आइसक्यो, केटाहरू आइसकेका छन् हाम्रो चलपलतिर, अब जानुपर्ने हुन्छ। फाइनल्ली गाइस म्याग्लुङ बजार चाहिँ हामी छिरिसकेको छौँ। म्याग्लुङ बजारको गेटमा आइसकेको छौँ गाइस, देख्न सक्नुहुन्छ। इट्स म्याग्लुङ बजार। म्याग्लुङै बजारमा 7 बजे त सिरिरी हावा। म्याग्लुङको बिरालो देख्न सक्नुहुन्छ गाइस। म्याग्लुङको चाहिँ बिरालो देख्न सक्नुहुन्छ गाइस म्याग्लुङ बजारको। टेम्पो स्टेसन, बस स्टेसन, आज बजार रहेछ यहाँ।
अब जाने हामी यो तल्लो बाटो होइन, यो तल्लो बाटो।
लगायत चिया पानीको कुरो काण्ड हुँदैछ। मसजीमा त केही छ मसजी।
अब यहाँ खोलिँदैछ त राम्रो। लु यो त अब निस्किँदैन।
अब चढ चिया खाएर चाहिँ हामी लाग्ने कुरो हुँदैछ गाइस।
के छ सुरजजी, केही भन्नु छ?
एक केही भन्नु छैन, हामी एकदम ट्रिपमा हिँडेको छ, रमाइलो छ।
ट्रिपमा फेरि अर्कै ट्रिप बुझ्लान् नि।
ट्रिपमा अर्कै ट्रिप पुरा नि हाम्रो झोला यहाँ प्याक अन प्याक।
सुरजजी केही छ?
मेरो त भन्ने भनाइ अघि सकिसक्यो।
ब्याग्लुङ बजारबाट चाहिँ लागिसकिरहेको छ हामी। अब 3 किलोमिटर छ, 100 किलोमिटर छ गाइस। लगभग हामीलाई 2 घन्टा 3.5 घन्टा लाग्ला। हामी जाँदैछौँ रफ्तार पक्रेर। अगाडि बबाल खोला रहेछ यहाँ चाहिँ गाइज।
खोला कुन हो यो?
किन के छ अरे? बबाल रहेछ खोला चाहिँ गाइज, देख्न सक्नुहुन्छ खोला चाहिँ बबाल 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 रहेछ।
हिँड नै भान्जा के
ल देख्न सक्नुहुन्छ बबाल खोला, बबाल बबाल बबाल। It's a wonderful खोला, छङछङे खोला। बाटो चाहिँ अफरोड सुरु भइसकेको छ गाइज। बाटो चाहिँ अब अफरोड सुरु भइसकेको छ। हामी अफरोडको लागि बल गर्दैछौँ। अब चट्ट अफरोड हिँडिन्छ गाइज। देख्न सक्नुहुन्छ छङछङे खोला।
कुन खोला?
भनिदिने नि जे आजदेखि यो छङछङे खोला, छङछङे खोला। अगाडि देख्न सक्नुहुन्छ बबाल बबाल गाउँ छ, सानो सानो बबाल गाउँ, यस्तो राम्रो ठाउँ, बबाल गाउँ। ल हामी फेरि अर्को खोला आइसकेको छौँ, झुलुङ्गे पुल। देखो गाइस, देखो हेभन, हेभन देखो guys, heaven. It's heaven, it's heaven guys, it's heaven. Heaven सुन्नु होला, it's have fun, have fun, have fun bro, have fun. It's a beauty of nature guys, it's a beauty of nature. देखो गाइस, ब्युटी अफ नेचर। नेचरमा के के छ? It's beauty of nature guys. सक्दैन नि फेरि नेपाललाई, फेरि सक्दैन नि, एक्सप्लोर चाहिँ गर्न सक्नुपर्छ कि, सक्दैन नि फेरि नेपाललाई। It's a fun guys, have fun, have fun plus have fun. Okay guys, see you later. Finally guys, हामी चाहिँ सङ्क्रान्ति बजार आइसकेको छौँ। अब यहाँ हामी चाहिँ सङ्क्रान्ति बजारमा चाहिँ राम्रो होटल रहेछ भने खानासाना यहीँ खान जान्छौँ। राम्रो होटल यहाँ रहेनछ भने हामी एकैचोटि जोरसाल पुगेर खान्छौँ गाइज। Let's see Sankranti बजार कस्तो छ। अब म देखाउन गइरहेको छु पल्सरको म्याचमा। ल गाइज, हामी चाहिँ अब सङ्क्रान्ति बजारबाट चल्दिसकेका छौँ। सङ्क्रान्ति बजार चाहिँ सानो रहेछ, हाम्रो स्थापना कालको हिँडे जस्तो रहेछ सङ्क्रान्ति बजार चाहिँ होइन गाइज। अब कपेहरू थियो, माउन्ट छैन, समातेर भिडियो गर्दै हिँड्न मिलेन, त्यही भएर सानो बजार देखाउन मिलेन। अब हामी एकैचोटि खाना खान जोरसाल पुग्ने कुरो छ। अब जोरसालमा गएर खाना खाइन्छ guys. Let's see, bye bye, see you again है त गाइज।
चस्मा लगाइदियो भान्जाले
यो आलु टोन चामलिङले अस्ति झन्डै किनेको।
ए यसले
पूर्णबहादुर बिसी
गर्दा नि तपाईँको गएको बुढी नि अहिले झन्डै झन्डै आउनु खोज्छ नि फेरि।
ओइ कहाँ बिहे गरेको थियो यसले?
ए होइन।
भर्खरको केटालाई बिहे गर भनिदिन्छौ केटा हो तिमीहरूले।
यतिको हिरो। यो चाहिँ हाम्रो तम्बर डाँडा है गाइज। अब हामी काजीमाने तम्बर नदी, हामी चाहिँ अब तम्बर नदीको कोरिडोर हुँदै हुँदै जाँदैछौँ काजीमाने।
डाँडा होइन नदी भन्नु।
लङ्गटहरू त्यहाँ छन्, इन्जोय गर्दैछन्। हाम्रो विज्ञान सर यहाँ हुनुहुन्छ। ल गाइज, हामी चाहिँ कोशी दोभान आइपुगिसकेका छौँ। फाइनल्ली कोशी दोभान देख्न सक्नुहुन्छ। कोशी दोभान, तम्बर नदी, तम्बर नदी हो गाइज यो चाहिँ। अगाडि तम्बर पुल।
तम्बर नदी, तम्बर नदी, तम्बर नदी गाइस, तम्बर नदी देख्न सक्नुहुन्छ। तम्बर नदीको बहाव, बर्खायाममा तम्बर नदीको तम्बर नदी गाइस, तम्बर नदी, तम्बर नदी गाइस, तम्बर नदी। फाइनली गाइस हामी चाहिँ फिदिम बजार आइसकेको छौँ। चोरसालबाट भित्र छिरेर अब फिदिम खाना खानको लागि जाँदैछौँ गाइस हामी। सुरु भयो गाइस हाम्रो फिदिम बजार। यस्तो छ है गाइस फिदिम बजार चाहिँ। सरर सरर फिदिम बजारमा बेर भयो कान्छी फिदिमे बजारमा मायालुको हावा सरर। फिदिम बजार, फिदिम बजार गाइस, फिदिम बजार, नाइस नाइस फिदिम बजार। ल देख्न सक्नुहुन्छ फिदिमको मेन चोक, चोक देख्न सक्नुहुन्छ।
त सुलो आउन आँट्यो।
ल ए लम्पसार पर्यो गाइजहरू, बाटोमा थकित भयो लम्पसार।
मैले इलाम दादा चेतिएको छु त, उ त्यो झोला बोकेर।
त्यही चेतिनुपर्छ भनेर त मैले यो ल्याएको त, नभए कहाँ सुतलेर ल्याउन हिँडिहाल्थेँ नि।
ल विज्ञानजी लम्पसार यता, म यता लम्पसार,
थाहा छ नि।
नवीनजी यहाँ लम्पसार।
अस्ति।
ल ए गाइज ब्युटी अफ नेचर हेरौँ, यस्तो छ। रन्किन र सन्किन नआउने मान्छे हो म भनेको। फेरि रन्केर सन्किन थालेर रन्किन थालेपछि चाहिँ फेरि मलाई चन्द्रको बाउ इन्द्र आयो नि भेट्दैन नि गाइज। बाटो चाहिँ यत्रो चमेरोको गुफो जत्रो झर्दैन, झर भने टिपुम्ला यत्रो सिधी। चाहनुहोस् तपाईँहरू, मनदेखि चाहनुहोस्, तपाईँहरूको साथमा भगवान् हुनुहुन्छ। जस्तो कि हामीलाई यसरी साथ दिनुभएको छ। हेर्नुहोस् 15 मिनट अगाडि मुसलधारे पानी परेको रहेछ यता। हेर्नुहोस् हामी आउँदैछौँ, माताले कस्तो यात्रा सफल बनाउँदै हुनुहुन्छ। यसको लागि हामी पाथिभारा मातालाई कोटी कोटी धन्यवाद भन्न चाहन्छौँ। हजुरकै आशीर्वाद थाप्न हामी आउँदैछौँ। यसलाई नि बोल्न कम गर्नुपर्छ होला। ओ यो नि त पारा, आमामामामा, हाम्रो कहिले हो गाइस यस्तो आधी आधा पैसा गइसक्यो, आधा उमेर गइसक्यो, यस्तो दिन आएन, आधा उमेर गइसक्यो, यस्तो उमेर आएन। यस्तो हो नि त फेरि रमाइलो भनेको चाहिँ यस्तो हो क्या। अब फेरि अब यहाँ काउन्टर अट्याक गर्छ दिपक राईले होइन। जादु गरी धन्यवाद, हार्दिक स्वागत अरे, धन्यवाद। जिल्ला निर्वाचन कार्यालय ताप्लेजुङ, धन्यवाद। एनएसए भेट्टाइदिउँ क्या हो फेरि, यत्रै सिटी उत्रै सिटी, म त फेरि भेटाइदिने भने भेटाइन्छ है गाइज। त्यस्तो कडा मान्छे हो त। यो त सपनामा देखेको टाढा बजार जस्तो छ त गाइज। चन्दन फाइबर उद्योग ल ताप्लेजुङ बजार चाहिँ पाँच छवटा घर रहेछ बिचरा मेरो ताप्लेजुङ बजार भनेको एक दुईवटा ए राम्रै रहेछ नि यत्रको एक दुईवटा। यो त क्या बोला तिमीले मोमेन्ट भयो त गाइज। ताप्लेजुङ बजार ठुलै छ नि, बिचरा सानो छ भन्छन्। खिमदिङ बित्तामोड ताप्लेजुङ फिडिङ, धन्यवाद। के रहेछ हौ? ल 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 बराल किराना पसल, धन्यवाद। ताप्लेजुङ भिरमा रहेछ ताप्लेजुङ बजार त गाइजहरू। ल यहाँ रहेछ बस पार्क, यत्रो यत्रो रहेछ बस पार्क, यो टेम्पो पार्क, यो हेलम्बर हुन् क्या हो, हेलम्बरको यतै त होला नि अब। यस्तो यस्तो रहेछ। पाथिभारा यतैबाट हो सर, पाथिभारा यतैबाट हो, धन्यवाद। अब ब्युटिफुल हुन्छ नि क्या हो ताप्लेजुङको लड्कीहरू पनि, केटाहरू पनि ह्यान्डसम ह्यान्डसम हुँदो रहेछ होइन। आमामा ताप्लेजुङमा त हिरोनी हिरोनीहरू हुन्छ क्या हो रहेछ भाइ। माथिल्लो त्यत्रो हेरेर देखाइरह त। ल ससुराली चाहिँ ताप्लेजुङै बनाउनु पर्ला जस्तो छ। ब्युटिफुल लेडिजहरूको अड्डा रहेछ क्या र ताप्लेजुङ। ब्युटिफुल लेडिजहरू, ब्युटी एन्ड ब्युटिफुलहरू। होटल चाहिँ खतरा रहेछ है। ल धनकुटामा पनि छैन यत्तिको होटल। केटी चाहिँ के साह्रो गोरो हो नि ताप्लेजुङका, जाडोले हो क्या अब। जादुगरी आउँदैछ सुमो गाइज, साउदेन अटो सेवा। ल पाथिभारा जानको लागि गाडी यहीँसम्म होला गाइज। सुमोको अड्डा रहेछ यो चाहिँ, सुमोको अड्डा। ससुराली ताप्लेजुङ बजारतिरै होला जस्तो छ। ल हेर त भन्न साथ राम्री राम्री नानीहरू, ब्युटिफुल ब्युटिफुल।
जाँदैछन् ब्युटिफुल लेडिजहरू। ओ नाइस नाइस टुकुनो, नाइस टुकुनो।
कुन हो बाटो?
सोध्दै जाने हो नि त, पाथिभारा जाने बाटो यही हो। धन्यवाद।
त्यो म चाहिँ उयो लाउनु पर्यो।
अझै लान अघि चाहिँ खोताल्दै थियो त।
छोड्दै।
ल जाउँ अब, यहाँ नाङ्गै त भइरहेछ, तर चिसो गाई चिसो, फेरि बाक्लो लुगा लगाएको छु, चिसो। यति बाक्लो लुगा लगाएर आउँदा पनि चिसो गाई, कति चिसो, यतिको चिसो, वाट चिसो। ओहो my God, मैले देखाउन खोजेको चाहिँ यही हो। प्लिज
गाडीलाई जान दिउँ न।
नदी ल guys, off-road ride is हिलो राइड। बिहानको चाहिँ यहाँ चाहिने रहेछ गाइज। उफ मार बाटो त शिव खुली पो रहेछ त। शिव म बाजा बजाउँछु, विज्ञानी उहाँ हिँड्दै आउँदैछ। यस्ता मुला अफरोड नै अफरोड हो, आँखा चिम्लेर कटाइदिन्छु म। यस्ता अफरोड भनौँ नि गाइज, सम्झनाले सताउँछ भन। ओहो बर्खा, oh my god, oh my god, god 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 god, oh my god, god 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 god, हुहु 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 हुहु। ए राम्रो बाटो छोडेर यत्र हो न हो। Off-road is a खपरोड। धार्मिक स्थल सजिलो छ गाइज, त्यो पनि हाम्रो मातालाई हेर्न सजिलो छ। सजिलो हुन्छ भनेको ट्याकट्याकी पुग्ने ठाउँमा पुग्न सजिलो हुन्छ। कुछ पाने के लिए कुछ गुमाना पड़ता है गाइज, समझा कि नहीं समझा? नहीं समझा तो नहीं समझा, मैं भी नहीं समझाऊंगा। अब यस्तो जाने भित्ता जाने। उहु, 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 उहु। केटाहरूको गाँड मस्का हुँदैछ, मलाई थाहा छ केटाहरूको गाँड मस्का। अब यहाँदेखि चाहिँ बाटो राम्रो छ जस्तो छ गाइज, यस्तै छ है, यस्तै छ बाटो, सजिलो कहाँ छ र। यस्तो बाटो चाहिँ बन्ने क्रममै रहेछ गाइज।
हालत छ यस्तो,
हाइड्रोलिकै झरो।
बाटोको हालत यस्तो छ, गाडी बाटो बन्दैछ हामी चाहिँ यहाँ फन चाहिँ गाइज, बाटो चाहिँ तोरी लाउरे नै छ।
यो हामीले त बाटो चाहिँ अलिकति मात्रै भन्ने सुनेको थियौँ,
गाइज फाइनल्ली आइपुग्यो बल्ल तल्ल
मलाई पनि त्यही थाहा भएन।
थाहा भएन कि म त झन् माथि आइपुगेपछि त टिफरले
अँध्यारोमा। यो चाहिँ तल्लो फेदी अरे, पुग्नुपर्ने थियो माथिल्लो फेदी।
त्यहाँ चाहिँ एकछिन साह्रो पऱ्यो होला त्यो मेसिनले।
ल गाइज अब रुमसुम खोजिन्छ, बसिन्छ गाइजहरू।